मध्यरातमा देउवाको ससुरालीमा सीआईबीले मार्यो छापा। शेरबहादुर देउवा र आर्जुनारायण देउवाको घरमा भेटियो यति धेरै पैसा, सीआईबीले लियो एक्सन, देउवा रिसले आगो। राजदूतहरूको दैनिकी सिंहदरबारमा जाने, हाजिर गर्ने अनि फर्किने। मधेस प्रदेशसभाको बैठक आह्वान आज 1 बजे बस्ने। प्रधानमन्त्री कार्कीले भेटिन् जेनजी आन्दोलनका घाइतेहरू। दाहालले छोडेको माओवाद चन्दले बिउताए। एमालेमा शक्ति सङ्घर्ष, को बन्ला त महासचिव? अमेरिकाको उच्च सैन्य अधिकारी काठमाडौँमा नेपाली सेनासँग ल्यान्डफोर्स ट्रक हुँदै। सुदन गुरुङको प्रश्न, विधिको शासन लागू नहुने भए पुरानो शासन र अहिलेको वा के फरक? 123 दलसँग चुनावी बारेमा छलफल गर्दै प्रधानमन्त्रीले बोलाइन् सिंहदरबारमा बैठक। सिद्धान्त छोडेर दाहालसँग एकतामा जानु माओवाद समाप्त पार्ने काम हुन्थ्यो। विश्वविद्यालयमा प्रस्तुत कार्ययोजना कार्यान्वयन गर्न प्रतिबद्धता। प्रधानमन्त्रीले भोलि 123 दलसँग छलफल गर्ने तयारीमा। नाराबाजी सहित दुर्गा परसाईलाई भेट्न आएका 8 जना प्रहरीको नियन्त्रणमा। भरतपुरमा वातावरण मैत्री विद्यालय र विद्यार्थी अभियान सुरु। फोहोर फाल्न अवरोध नगर्न मन्त्री कुलमान घिसिङको आग्रह। स्थानीयलाई फोन धरौटी बुझाएर छुटे पूर्व सांसद शाह र लोसपाका नेता झा। हामीमाथि आक्रमणको भयानक तर कमजोर हुँदैनौ। पञ्चरे डाँडामा ल्यान्डफिल साइटका स्थानीयको माग पूरा हुने चरणमा फोहोर फाल्न अवरोध नगर्न मन्त्री घिसिङको आग्रह। सर्वोच्चमा मधेस सरकारबारे रोचक बहस। मन्त्री परिषदमा जनजाति समुदायका प्रतिनिधिको नाम अस्वीकार गरिनु राम्रो संकेत होइन, थापा मगर। जेनजी प्रदर्शनका घाइते सन्तोष बोहरासँग प्रधानमन्त्री कार्कीको भेट। विदेशमा भएका नेपालीलाई मतदानको व्यवस्था गर्न सकिने यी 7 आधार हाजिरीमा सीमित छन् बोलाइएका राजदूतहरू। एमाले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट लैजाने बर्तौला र बराललाई जिम्मा। र जब वरिष्ठ अधिवक्ता शम्भु थापाले इजलासमा भने अब चर्पीमा मात्रै शपथ हुन बाँकी छ, अन्त सबै भयो। मधेस प्रदेशका कर्मचारीमाथि हातपातको आरोपमा पूर्व सांसद सहित 2 जना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। तत्कालीन परराष्ट्र मन्त्री आर्जुनारायण देउवा सहित शेरबहादुर देउवा, केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउने तयारी सरकारले गरेको खुलासा भएको छ। शेरबहादुर देउवाको ससुरालीमा छापा मार्दा विभिन्न प्रमाणहरू हात लागेको भन्दै अब देउवा सहित आर्जुनारायण देउवा, केपी शर्मा ओली र रमेश लेखक लगायतकालाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउने तयारी सरकारले गरेको जिकिर गरिएको छ। तत्कालीन समयमा सरकारमा रहेको बेला आदेश दिएको र 23 जना जेनजी भाइ बहिनीहरूको हत्या गरेको आरोपमा उनीहरूमाथि छानबिन हुने भएको जिकिर गरिएको छ। तर नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बयान नदिने खुलासा गरिसकेको अवस्थामा कसरी बयान लिएला त सरकारले, त्यसको भने निर्कुल हुन बाँकी रहेको छ। पक्राउ गरेर बयान लिन सक्ने सम्भावना प्रबल रहेको जिकिर गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माओवादी छाडे पनि माओवादीकै पूर्व नेता नेत्र विक्रम चन्द विप्लवले त्यसलाई वैधानिक रूपमा बिउताएका छन्। निर्वाचन आयोगमा दल दर्ता गरी आफूले माओवादी धारको असली पार्टी बनाउन चाहेको उनले बताए। महासचिव चन्द रहेको नेकपा माओवादीलाई मंगलबार निर्वाचन आयोगले मान्यता दिएको छ। माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी लगायत करिब एक दर्जन घटकसँग एकता गरेपछि नाम र माओवाद छाडेको छ। यसअघि मार्गनिर्देशक सिद्धान्त मान्दै आएको माओवादलाई उसले करिब करिब विसर्जन गरेको छ। अब दाहाल नेतृत्वको रहेको नेपाली कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवादी लेनिनवादी भएको छ, जुन एमाले 30 को दशकदेखि अँगाल्दै आएको छ। 2075 जेठमा एमालेसँग एकता हुँदा पनि दाहालले माओवाद छाडेका थिए। सर्वोच्च अदालतले 2077मा एक मुद्दाको फैसला गर्दै एमाले र माओवादी अलग हुने फैसला गरेपछि दाहाल फेरि माओवादीमा फर्किएका थिए। जेनजी आन्दोलनपछि भएको उथलपुथलमा पार्टीहरू मात्र बदलिएनन्, उनीहरूको विचारधारा समेत बदले। त्यही बाटोमा हिँडेका एक नेता दाहाल पनि हुन्। नेपाली विशेषताको समाजवाद पुनर्स्थापना गर्ने नवगठित नेपाली कम्युनिस्ट पार्टीको प्रमुख उद्देश्य रहेको जिकिर गरिएको छ।
दाहालले माओवादीलाई बदनाम गरेको संशोधनवादी बाटो लिएको भन्दै माओवादीबाट 2069 असारमा अलग भएका मन वैद्यको नेतृत्वमा क्रान्तिकारी माओवादी नामक अर्को पार्टी बनेको थियो। दाहाल नेतृत्वको माओवादी केन्द्रले संसदवादी बाटो लिएको निष्कर्षसहित वैद्य समूहले जनविद्रोहको कार्यदिशा पास गरेको थियो। जनविद्रोहमा माओवादको रक्षा हुने विश्वास अहिले पनि वैद्य पक्षको छ, तर यो समूहले पनि 2 वर्ष अघि माओवादीको नाम छोडेर क्रान्तिकारी कम्युनिस्ट पार्टी काकरपा गठन गरेको पनि माओवादीलाई मार्गदर्शन सिद्धान्त मान्दै आएको छ। काकरपाले जनविद्रोहको नीतिलाई कार्यान्वयन गर्न नसकेको अवस्था देखिएको छ। त्यस्तै नेकपा एमाले मंसिर अन्तिम सातामा 11औं महाधिवेशनको नेतृत्व चयन चुनावी प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। चारवटा प्रधानमन्त्री बनिसकेका केपी ओलीलाई तेस्रो पटक अध्यक्षमा रोक्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मैदानमा उत्रिने निश्चित छ। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएका छन्। ओलीसँग आफै भिन्नै मनसायमा रहेकी भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगरिदिएपछि उनले पोखरेललाई साथ दिने निर्णय लिएको जनाइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बाहेक उपाध्यक्षहरू युवराज घिमिरे, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतको समेत साथ पाएका पोखरेलले वक्तव्य जारी गरेर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने सन्देश दिएका छन्। 28 कार्तिकमा वक्तव्य जारी गरी पोखरेलले जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा पार्टीको निष्कर्षहरू सच्याउनु पर्नेदेखि निर्भयका साथ प्रतिनिधि चयन गर्नुपर्ने समेत अपिल गरेका छन्। जबजको संगठनात्मक सिद्धान्त अनुसार उत्साह र निर्भयका साथमा प्रतिनिधि छनौटमा सहभागी बन्न पनि सम्पूर्ण पार्टी सदस्यलाई म अपिल गर्दछु, पोखरेलले लेखेका छन्। जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्नुपर्ने सन्दर्भसहित दोस्रो विधान महाधिवेशनको निष्कर्ष सच्याउनु पर्ने तर्क गरेका पोखरेलले ओलीलाई चुनौती दिने बुझिएको छ। संसदीय राजनीतिक अवस्था, राजनीतिक दल, सरकार र संसद जस्ता संस्थाहरू समेत हिजोको अवस्थामा रहेका छैनन्। यस्तो अवस्थामा हाम्रो हिजोको कतिपय निष्कर्षले वर्तमान र भविष्यलाई सही मार्ग निर्देशन गर्न सक्दैन। हामीले आफूलाई अदावधि गर्न आवश्यकता छ, पोखरेलले लेखेका छन्। जेनजी आन्दोलनपछि परिस्थिति र निष्कर्ष बदलिएको तर्कमा मात्र सीमित नरही पोखरेलले आफ्नो राजनीतिक योगदानमा पनि सम्झिएका छन्। अर्थात् बदलिएको परिस्थितिमा नेतृत्व लिन आफू योग्य रहेको पोखरेलले सन्देश दिएका छन्। त्यस्तै जेनजी आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक अभियन्ता सुदन गुरुङले मुलुकमा विधिको शासन कमजोर हुँदै गएको आकलन गर्दै सरकार तथा गृहमन्त्रीको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै उनले वर्तमान सरकारप्रति असन्तुष्टि प्रकट गरेका छन्। उनले अहिले देशमा भइरहेको गतिविधिले पुरानो शासन र अहिलेको बीच अन्तर नरहेको टिप्पणी गरेका छन्। गुरुङले हालको विवादित अभिव्यक्तिहरू, हिंसात्मक धम्की र समाजलाई उक्साउने भाषण खुलेआम गरिरहँदा सरकार दर्शक बनेको आरोप लगाएका छन्। उनले लेखेका छन्, दुर्गा परसाईभन्दा धेरै भड्काउने काटमारको अभिव्यक्ति दिनेहरू खुलेआम सरकारलाई चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्ने पनि तिनै हुन्। तर त्यस्ता संवेदनशील घटनामा संलग्न व्यक्तिहरू विरुद्ध गृहमन्त्रीले न त छानबिन अगाडि बढाएका छन्, न त कारबाही गर्न साहस देखाएको उनले आरोप लगाएका छन्। दुर्गा परसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारमा खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन र कारबाही गर्ने आँट देखिएन। आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चेन लेखेको छ, उनले प्रश्न गरेका छन्। त्यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्ने तयारीको लागि पहल गर्ने भएको छ। एकताका लागि दुवै पार्टी बीच अन्तिम वार्ता हुने सो पार्टीको उपाध्यक्ष परशुराम बस्नेतले रातो पार्टीलाई जानकारी दिएका छन्। उनले भने हामीले नेकपासँग एकता गर्ने भयौं, तर त्यसका लागि हाम्रा पार्टीका विषयमा पनि छलफल हुन्छ। छलफलमा सहमति भएपछि एकताको घोषणा उनले जानकारी दिएका छन्। मंगलबार कार्यकारिणी बैठकमा सर्वसम्मतिले यो निर्णय भएको पनि उनको दावी छ। तर जसपाका उपमहासचिव प्रदीप यादवले भने नेकपासँग एकता गर्ने कुनै सहमति नभएको दावी गरेका छन्। नेकपाको एजेन्डा के हो, मुद्दा के हो, डकुमेन्टहरू के के हुन्, त्यो विषयमा बुझ्नका लागि मात्रै नेकपासँग कुराकानी गर्न आज छलफल भएको छ। उनले भने एकता नै गर्ने कुरा निर्णय भएको छैन। यस विषयमा नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक धारणा आउन भने बाँकी रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगमा दर्ता भएका 123 दलसँग आगामी निर्वाचनको बारेमा छलफल गर्ने भएका छन्। छलफल बुधबार अपराह्नका लागि तय भइसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हुने छलफलमा सहभागी हुन सबै दललाई निम्ता गरिएको बताइएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने मिति घोषणा गरिसकेको छ।
उता मेडिकल व्यवसायी दुर्गा परसाईलाई भेट्न गएका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार ठूलो भिडभाड र नाराजुलुस गर्दै जिल्ला प्रहरी कार्यालयमा पुगेका परसाईका कार्यकर्तालाई स्क्रिनका लागि नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा लिएका केही व्यक्तिले सामाजिक सञ्जालमा प्रहरी कार्यालय तोडफोड गरेर भए पनि दुर्गा परसाईलाई निकाल्नुपर्छ भन्दै अवाञ्छित सूचना फैलाएका थिए। उनीहरूको आपराधिक रेकर्ड हेर्न र अराजक समूहको निगरानी गर्नका लागि नियन्त्रणमा लिएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। परसाई पक्राउ गर्न साथ उनका समर्थकले नाराबाजी गर्दै जिल्ला प्रहरी परिसर पुगेका थिए। परसाईलाई छान्नुपर्ने भन्दै विरोध गरेको थिए। प्रहरीका अनुसार उनीहरूको केही समूहले सामाजिक सञ्जालमा अनेकन भ्रामक सूचना फैलाइरहेका छन्। सोमबार राति पक्राउ परेका परसाईलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्न हिरासतमा राख्नका लागि 4 दिनको म्याद दिएको छ। त्यस्तै सर्वोच्च अदालतले महाधिवक्ता सविता भण्डारी जोडिएको संस्थालाई डिम्ब तस्करीमा मुद्दा नचल्ने निर्णय दिएको विषयमा सरकारसँग कारण मागेको छ। न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासले महाधिवक्ता मुद्दालाई नचल्ने निर्णय गर्नुको लिखित कारण दिन आदेश गरेको छ। जेनजी पुस्ताको आन्दोलनपछि बनेको अन्तरिम सरकारले नियुक्त गरेकी भण्डारी पहिलो महिला महाधिवक्ता समेत हुन्। उनले सुरुमै आफू संलग्न संस्थासँग जोडिएको विषयमा मुद्दा नचल्ने निर्णय गरेपछि आलोचित बनेकी थिइन्। महाधिवक्ता कार्यालयबाट होप फर्टिलिटी एन्ड डायोग्राफिक प्रणालीका चिकित्सक र सञ्चालक विरुद्धमा अवैध रूपमा नाबालिकाको डिम्ब निकालेर बिक्री गरेको आरोपमा मुद्दा नचलाउने निर्णय गरिएको थियो। निर्णय कानून विपरीत रहेको दावीसहित बदरको माग गर्दै सोमबार अधिवक्ता उपेन्द्र राउत समेतले छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदनमा महाधिवक्ता भण्डारीलाई पदमुक्त गर्न समेत माग गरिएको थियो। होप फर्टिलिटीमा महाधिवक्ता भण्डारीको पनि लगानी छ, स्वार्थबाजी निर्णय गरेको भन्दै महाधिवक्ताको आलोचना भएको थियो। भण्डारीले निर्णय आफूले नगरी नायक महाधिवक्ताले गरेको पनि भन्दै पन्छिँदै आएकी छन्। भण्डारी सम्बद्ध कार्यालयले महाधिवक्ता आफूले निर्णय गर्न नमिल्ने भएकाले नायक महाधिवक्ताबाट मुद्दा नचल्ने निर्णय भएको स्पष्टीकरण दिएको थियो। डाक्टर स्वाति शर्माले उप बाल बालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कसुर गरेको भने 2082 वैशाख 15मा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी परेको थियो। त्यस विषयमा अनुसन्धान गरी 1 भदौमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको प्रहरीले प्रतिवेदन पेश गरेको थियो। सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्दै उच्च सरकारी वकिल कार्यालय पाटनले सदर गरेको विषय महाधिवक्ता कार्यालयले 31 असोजमा मुद्दा नचल्ने निर्णय गरेको थियो। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अन्तर्गत बालबालिका विरुद्ध हिंसा र बालबालिका विरुद्धको यौन दुर्व्यवहार सम्बन्धी कसुर नदेखिएको आधारमा मुद्दा नचल्ने निर्णय गरेको जनाइएको छ। उता मध्य प्रदेशको सभामुख विरुद्ध परेको अविश्वासको प्रस्ताव अगाडि बढाउने तयारी गरिएको छ। उपसभामुख बबिता कुमारी राउत ईश्वरले सभामुख रामचन्द्र मण्डल विरुद्ध परेको प्रस्तावमा छलफल अगाडि बढाउन लागेका छन्। प्रदेशसभा सदस्यलाई मंसिर 3 गते दिउँसो 1 बजे प्रदेशसभाको बैठक बस्ने जानकारी SMS मार्फत गराइएको छ। बैठकमा सभामुखले पद अनुकूल आचरण नगरेको प्रस्तावमाथि छलफल हुने जानकारी आएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका तर्फबाट प्रदेशसभा सदस्य उपेन्द्र महतोले जानकारी दिएका छन्। एमालेका प्रदेशसभा सदस्य शारदा थापाले पनि बैठकबारे जानकारी आएको बताइन्, तर आफू बैठकमा नजाने उनको भनाइ छ। प्रदेशसभा बैठक बस्ने तयारी आएको छ, मात्र म जान्न उनले भनिन्। सभामुखले असंवैधानिक काम गर्नु भएको छैन। बैठक अघि बिहान 10 बजे कार्यव्यवस्था समिति परामर्श समितिको बैठक बस्न उपसभामुख बबिता कुमारीले जानकारी दिएकी छन्। प्रदेश सभा कार्यालय सञ्चालन नियमावली अनुसार सभामुख विरुद्ध परेको प्रस्तावमाथि छलफल बढाउने समय 7 दिनको मात्रै हुन्छ। बुधबार अन्तिम दिन उनले भनिन्, वातावरण राम्रो बनाउने तयारी भइरहेको छ, राम्रो भयो भने छलफल अगाडि बढाउँछु, के हुन्छ भोलि नै थाहा हुन्छ। नियमावली भएको व्यवस्था अनुसार अगाडि बढ्न खोज्दा सभामुख मण्डलले सहज रूपमा नलिएको कारणले समस्या भइरहेको उनले बताएका छन्। नियमावलीले दिएको अधिकार हो, यसलाई सहज रूपमा लिनुपर्ने थियो, तर सभामुखज्यूले सहज रूपमा नलिदिएर अप्ठ्यारो स्थिति सिर्जना भएको छ उनले भनेका छन्। प्रदेश सभा सचिवालयले भने यसबारे कुनै सूचना सार्वजनिक गरेको छैन। प्रदेश सभाको बैठक बस्ने बारे मध्य प्रदेश सभाको वेबसाइटमा समेत सूचना राख्ने गरिन्छ। यसबारे बुझ्न प्रदेश सभा सचिव वासुदेव प्रसाद कोइराला, सचिवालय सचिव होमनाथ पहाडी, उपसचिव विपिन कुमार ठाकुर, उपसचिव एवं सूचना अधिकारी विपिन ठाकुर र अर्का उपसचिव सुरेन्द्र कुमार कर्णको मोबाइल सम्पर्क गर्दा स्विच अफ बताएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभा पुनर्स्थापना गरी लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउन सकिने धारणा राखेका छन्। एमालेको विघटित संसदीय दलको बैठकले आज ललितपुरको च्यासले स्थित एमाले केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै उनले विगतमा सर्वोच्च अदालतले गरेको फैसला र नजिरले पनि संसद पुनर्स्थापनामा आवश्यकता देखेको बताएका छन्। महासचिव पोखरेलले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा षड्यन्त्रपूर्वक घटना भएको निष्पक्ष छानबिन हुनुपर्ने बताए। उनले घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन आयोग गठनको मागमा अडिग रहेको बताए। बैठकले प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने निर्णय गरेको पनि जिकिर गरिएको छ।
त्यस्तै काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न बञ्चेडाँडा ल्यान्डफिल साइट प्रभावित स्थानीय बासिन्दासँग सरकारले जनाएको प्रतिबद्धता कार्यान्वयन भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार र यातायात मन्त्री, शहरी विकास मन्त्री कुलमान घिसिङले बताएका छन्। फोहोर विसर्जनमा अवरोध भएपछि घिसिङले ल्यान्डफिल साइटमा गत 16 कार्तिकमा गएर तत्काल पूरा गर्न सकिने 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएका थिए। माग पूरा नगरेको भन्दै केही स्थानीयबाट फोहोर लैजान अवरोध गर्ने घोषणा गरिएको थियो। मन्त्री घिसिङले मंगलबार आन्दोलनकारीलाई टेलिफोन गरी प्रतिबद्धता जनाएका बुँदाहरू कार्यान्वयनमा गइसकेकोले फोहोर फाल्न अवरोध नगर्न आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिन आग्रह गरे। स्थानीयको माग बमोजिम ल्यान्डफिल साइटमा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि बत्ती जडान कार्य सम्पन्न गरिएको छ। यस्तै प्रतिबद्धता अनुसार शहरी विकास मन्त्रालयको सचिवको संयोजकत्वमा प्रभावित धुनीबेसी नगरपालिकाका तथा ककनी गाउँपालिका अध्यक्ष र काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहेको सहजीकरण समिति गठन गरिएको छ। समितिले विगतमा भएका सहमति कार्यान्वयन अवस्थाको प्रगति विवरण तयार गरेको छ। मुआवजा तथा क्षतिपूर्तिका लागि समितिबाट तत्कालका लागि सिसिडोल अपनाइएको विधि अनुसार ल्यान्डफिल साइट नजिक पर्ने धादिङ र नुवाकोट प्रभावितलाई क्षतिपूर्ति स्वरूप रकम वितरण गर्न काठमाडौँ महानगरपालिकाले पत्राचार गरिएको।